नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला म मरिन खोलामा छु है। यो सिन्धुलीको मरिन खोलामा, यो मरिन गाउँपालिका अन्तर्गत पर्छ है। मरिन खोलामा छु। ऊ यहाँ झोलङ्गे पुल छ, त्यहाँनिर चाहिँ टक्क हेर्नुहोस् झोलङ्गे पुल छ। त्यो चाहिँ मान्छे तर्ने पुल हो। बर्खायाममा चाहिँ यो खोला चाहिँ यो जति पनि बगर देखिएको छ, मेरो क्यामेराले जति कैद गरेको छ त्यो पुरै ढाकेर आउँछ कि यो खोला बर्खायाममा, बर्सातको समयमा यो खोला चाहिँ पुरै ढाकेर आउँछ। अनि यहाँ चाहिँ यता माथि पनि गाउँ छ, सट्ट लाएर यता पनि ठ्याक्कै यो यतातिर पनि गाउँ छ, अनि अर्कोतिर पारीतिर पनि गाउँ छ है, यता पनि गाउँ छ। यो पुलबाट सट्ट तरेर पारी जाँदा पनि गाउँ छ। त्यो जोड्ने, त्यो गाउँलाई जोड्ने पुल चाहिँ यो है, ठक्क पक्की पुल चाहिँ बनाएको छैन। यही माथि ठ्याक्क यो माथि चाहिँ भित्री मधेस मदन भण्डारी राजमार्ग चाहिँ यही माथि अलिकति माथि 1 किलोमिटर पनि छैन यहाँबाट, यो मरिन खोलाबाट यहाँबाट जान्छ। यो चाहिँ अब सिन्धुलीको मरिन गाउँपालिका मरिन भन्ने स्थानतिर छु। यो यहाँ पारी बस्ती छ, त्यहाँ चाहिँ बडीमुहान भन्ने ठाउँ हो। अब त्यहाँतिर जान्छु। आजको यो डुलुवा कार्यक्रम चाहिँ अब यतै यही मरिन खोला आसपास अनि यतै यतै अब गाउँ बस्ती कता छ त्यतै त्यतै अब बाइकमा चाहिँ सवार हुँदै जान्छु है म। मेरो यात्राको सहयात्री चाहिँ अब यहाँनिर छ, यहाँनिर छ यात्राको सहयात्री। टक्क लाएर Yamaha YBR 125 यसको विज्ञापन चाहिँ अब गर्नै पर्यो। 2012 को है फेरि यात्राको सहयात्री। ल हेर्नुहोस् यस्तो छ। अब यही मार्फत चाहिँ अब यही मरिन खोलाको बगरतिर अनि पारीतिर बडीमुहान भन्ने त्यहाँतिर अब प्रवेश गर्छु। बेला म सिन्धुलीको मरिन गाउँपालिकाको यो बडीमुहान भन्ने स्थानमा छु है। यो स्थानलाई चाहिँ यहाँ बस्ती छ, यताबाट सट्ट बस्ती छ है, ऊ माथिसम्म बस्ती छ, यतासम्म बस्ती छ होइन। यता चाहिँ मरिन खोला छ है, यता मरिन खोला छ, ठुलो फाँट छ है, मरिन खोला फाँट छ। यो मरिन खोलाबाट यता हेर्ने भने माथि पहाड देखिन्छ पुरै, यस्तो पहाड छ, यस्तो पहाड छ। यहाँ यो छेउछेउबाट चाहिँ भित्री मधेस मदन भण्डारी हाइवे जान्छ है। यता गयो भने हेटौँडा पुगिन्छ, अनि यता गयो भने पूर्व धरान सुनसरी चतारा पुगिन्छ। अब यो यही आसपास यो मरिन खोलाको यो बगरतिर अब प्रवेश गर्दैछु म। अब यहाँहरूलाई यहाँको सामग्री देखाउनेछु। ल यो बडीमुहान भन्ने स्थान है, यो चाहिँ मरिन गाउँपालिकाको यो बडीमुहान भन्ने स्थान। यो मरिन खोलाबाट यहाँबाट त्यही सदरमुकाम 20 किलोमिटर हाराहारी हो, धेरै छैन। सिन्धुली माडी सदरमुकाम पुग्नको लागि 20 किलोमिटर। यताबाट यही माथिबाट जानु पर्यो। अब त्यहाँ चाहिँ यस्तो फराकिलो फाँट छ है मरिन खोला यो बगर। अब त्यो स्थानलाई पनि अवलोकन गर्दै अवलोकन गराउँदै अगाडि बढ्नेछु है। यहाँतिर चाहिँ अब धेरै पहिला आएको थिएँ म यहाँतिर यसो घुम्नको लागि। अहिले चाहिँ ठुल्ठुलो घरहरू पनि बनिसकेछ र पहिलाको पुरानो शैलीको घर पनि छँदैछ यहाँ बिचबिचमा चाहिँ, कतिलाई चाहिँ अब बनाइसक्नु भएछ। ल यो चाहिँ बडीमुहान, यो सिन्धुलीको मरिन गाउँपालिकामा पर्ने बडीमुहान भन्ने स्थान। यहाँ चाहिँ सबै खाद्यान्न सामग्री अनि सबै सामग्रीहरू यहाँ पाइन्छ। बिउ बिजनको मलहरूदेखि लिएर सबै ठिक्कैको बजार हो, पुरानो बजार हो यहाँ चाहिँ। यो चाहिँ पहिलाकै घरहरू यहाँ रहेछ है यो बजारमा। ल पुरानो घरहरू पनि रहेछ। ल यता भित्रतिर पनि छ है घरहरू। सट्ट कहाँबाट जाउँ त म अब यतै माथिबाट जानु पर्यो। अलिकति अगाडिसम्मको दृश्यलाई सम्पादन गर्नै पर्यो। बगर बगर छ है त्यो मरिन खोलाको बगर चाहिँ अब यस देखाउनै पर्नेछ मैले। मरिन खोलाको बगर अब यता यता आरम्भ हुन्छ। अब यो चाहिँ बडीमुहान भन्ने स्थान, सदरमुकाम माडीबाट धेरै छैन, मात्रै 20 किलोमिटरको हाराहारीमा। अब यहाँबाट चाहिँ लेफ्ट गएर मरिन खोलाको बगरतर्फ अगाडि बढ्छु म। यो बडीमुहान भन्ने स्थान चाहिँ अब झपक्क घर बसिसकेछ। पहिला चाहिँ अब सानो सानो घरहरू मात्रै थियो, अहिले चाहिँ साइड साइडमा होइन भित्रतिर ठुलै बस्ती बसिसकेछ यहाँ चाहिँ। अब धेरै वर्ष 12-13 वर्ष अगाडि आउँदाखेरि चाहिँ यहाँ घरहरू बसेको थिएन। अलिकति यहाँ चाहिँ अब ठुल्ठुलो यहाँ घर बनिसकेको रहेछ। यो चाहिँ युवा क्लबको यो संस्था घर रहेछ यो चाहिँ है। यो चाहिँ युवा क्लबको घर रहेछ। अलिकति अगाडिसम्म जान्छु, त्यसपछि मरिन खोलाको बगरतिर म प्रवेश गर्छु है। यहाँसम्म अब यो ठुलो बस्ती छ, ठुलै बस्ती छ ठिक्कैकै भनौँ न। ऊ मासतिर गाउँबाट आउँदा बजार जस्तै देखिन्छ है सिधा आँखाले हेर्दाखेरि चाहिँ। अब म मरिन खोलातिर प्रवेश गर्छु है। यो मरिन गाउँपालिका चाहिँ यो मरिन खोला बाट चाहिँ यहाँ मरिन खोला छ। यहाँ यसको उद्गम स्थल भनेको चाहिँ उता घ्याङलेखतिरबाट, घ्याङलेख गाउँपालिकातिरबाट आउँछ है यो मरिन खोला। यो अगाडि अब म त्यतातर्फ जाँदैछु। ठुलो फराकिलो छ है यो चाहिँ। पहिला चाहिँ यहाँ चाहिँ बगरै बगर थियो, मान्छेले अहिले चाहिँ खेत बनाएको छ है। यहाँ चाहिँ खोला जब कटान हुँदै गयो हुँदै गयो कटान हुँदै गएपछि यहाँ चाहिँ खेत बनाएको छ मान्छेले। पहिला चाहिँ बगरै हो, तर ठुलो भीषण बाढी आयो भने चाहिँ यहाँतिर त यो मरिन खोला त छिरिहाल्छ। यो मरिन खोला अब ठिकैको मरिन खोला, मरिन नदी है, यो चाहिँ अब बागमतीमा मिसिन जान्छ। अब यहाँतिर यो स्थानतिरबाट लालबन्दी सर्लाही जान त्यति टाढा छैन है। यो स्थानतिरबाट 24-25 किलोमिटर सवारी साधनमा गुडेपछि चाहिँ लालबन्दी सर्लाही पुगिन्छ यो स्थान मरिन गाउँपालिका। यो बडी मुहान, यो छाप, धमिले कपिलाकोट भन्ने स्थानतिरबाट चाहिँ अब धमिले कपिलाकोट स्तरको के अरे तिरको चाहिँ सामग्री हिजै आइसकेको छ है। अब मेरो के हो यार, जिब्रो पनि लडबडाइरहेको छ के। यहाँ चाहिँ यो मरिन खोलाको यो तर्ने पुल है, यो पारी तर्ने पुल हो। अब यो खोला पनि, यो खोला माथिको पुल पनि देखाइदिन्छु म। अब चट्ट माथि गएर देखाइदिइहाल्छु म, चट्ट देखाइदिइहाल्छु है। अगाडि चट्ट लाएर यहाँ चढ्छु, सरर लाएर यहाँ टक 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 हिँड्छु है म अगाडि चट्ट लाएर। मैले चाहिँ आजै चप्पल लाएर आएको छु के, चप्पल लाएर आएको है। बगरमाथि गुड्नलाई यस्तो गाह्रो भइरहेको थियो। सट्ट सट्ट टक्क टक्क यहाँ चाहिँ अब यहाँबाट चाहिँ बाढी आउँदाखेरि बाइक पनि यहाँबाट लान्छ कि, किनकि यहाँतिर ठुलो पुल चाहिँ छैन है, पक्की पुल छैन यहाँ, ठुलो पक्की पुल छैन। यहाँ टक्कै यो स्टाइलको पुल बनाएको छ कि यहाँ चाहिँ। अब यो चाहिँ ठुलो मरिन खोला है, बर्खायाममा चाहिँ पुरै ढाकेर आउँछ यो खोला। अब अलिकति पारीसम्म जान्छु म, दौडिँदै पारीसम्म जान्छु है। यस्तो बेगमा दौडिनु पऱ्यो कि म बेगमा दौडिनु पऱ्यो। अलिकति बिचसम्म दौडेर यो पुल, अस्ति मोरङमा यही प्रकारको पुल देखाएको थियो, त्यो पुलको नामाकरण चाहिँ लन्डन ब्रिज राखिएको रहेछ। यसको नाम चाहिँ के राख्यो मलाई थाहा छैन है। दौडेर यहाँसम्म, यहाँभन्दा उता दौडिँदिनँ म, यहाँ चाहिँ भयो दौडेको है। त्यहाँनिर गाउँ छ, त्यो गाउँ र यो गाउँलाई जोडिने त्यो बडी मुहान भन्ने स्थानलाई जोड्ने पुल हो यो चाहिँ। यो चाहिँ यस्तो ढाकेर आउँछ है, यो पुरै ढाकेर आउँछ, यो निकै ढाकेर आउँछ कि यो। ल हेर्नुहोस्, यदि फराकिलो छ त्यो झपक्क देखिएको गाउँ र यो गाउँ जोड्ने यो पुल बर्खायाममा त यो पुरै ढाकेर आउँछ, त्यसकारण यो पुल चाहिँ बनाएको है। अब चाहिँ म ठ्याक्कै यहाँबाट आउँछु कि, मेरो बाइक त्यहाँ छ, यहाँबाट सट्ट तर्दै आएर यो बगर चाहिँ परिक्रमा गर्छु। ल त्यहाँ माछा मार्दै हुनुहुन्छ, सट्ट टक्क टक्क। पुल चाहिँ राम्रै बनाएको छ यहाँ, यो स्टाइलको पुल बनाएको छ। ल हिँड्दैछु है म, हिँड्दैछु। त्यहाँको दृश्य पनि दामीको देखिरहेको छु है मैले यहाँबाट। हेलमेटबाटै, मैले हेलमेट बाइकमा आउँदा आउँदै हेलमेटै नखोलिकन वाकिङ गरिरहेको छु। अब चाहिँ त्यहाँबाट फेरि बाइक लिएर बगरमा जान्छु है म।
त्यहाँ झपक्क अघि त्यहाँबाट हामीले घुम्दै आयौँ। त्यो चाहिँ बडीमुहान भन्ने स्थान, त्यो बडीमुहान है, मरिन गाउँपालिका सिन्धुली। यो चाहिँ कति लम्बाइ छ यहाँ, लम्बाइ हेर्नुपर्ने हुन्छ यसको। यस्तो फराकिलो छ है, यस्तो आमा यति ठुलो फराकिलो छ, यति ठुलो फराकिलो छ। यहाँ झपक्क बस्ती छ है त्यहाँनिर। यो खेतहरू पहिला चाहिँ अब बगरै बगर थियो, मान्छेले खेत बनाएको छ यहाँ। फेरि धान फल्छ यो बगरमाथि, यस्तो राम्रो धान फल्छ है यहाँतिर त। यो सिन्धुलीको मरिन गाउँपालिकामा पर्छ है यो। यो चाहिँ बडीमुहान भन्ने स्थान हो। यहाँ चाहिँ पहिला चाहिँ धेरै घर थिएन, धेरै वर्षपछि पहिला पनि आयो, धेरै वर्षपछि चाहिँ यहाँ आएको। अहिले त ल हेर्नुहोस् ठुल्ठुलो घर बनिसकेको छ। यो चाहिँ पहिल्यैदेखि बसेको एउटा बस्ती हो क्या यहाँ। ठुलै अब मिनी बजारै भइसकेछ। अब यहाँबाट अगाडि कता कता हुन्छ अगाडि बढ्छु म। ऊ यताबाट घुमेर उता जानु पर्यो अब। यस्तो छ, पारी पनि गाउँ छ, यता पनि यहाँ झपक्कै बस्ती छ। ल अहिले चाहिँ मान्छेले धेरै घरहरू ठुल्ठुलो बनाइसकेका छन् है। पहिले चाहिँ सानो सानो घरहरू थियो, यति बाक्लो थिएन यहाँ, अहिले चाहिँ बढिसकेको रहेछ। अब यता त जाँदिनँ म, यतै जान्छु, यतै यो बजारभित्र प्रवेश गर्छु अब म। आमा बगरै बगरको माथि गुडिरहेको छु यहाँ, कालो पत्रै छैन। ल यो चाहिँ अब मिनी बजारै भइसकेको छ अब। अलिक पहिलाकै स्टाइल हो, कतिपय घरहरू चाहिँ यहाँ अब ठुल्ठुलो बनाइसकेछन् होइन, कतिपय चाहिँ पुरानै रहेछ भित्र चाहिँ, यिनीहरू चाहिँ पहिल्यै थियो। धेरै वर्षपछि कति भयो होला यहाँ नछिरेको त, 5-7 वर्ष। ग्यासको डिपो पनि रहेछ। 556.6 मिटर लम्बाइ रहेछ है यसको चाहिँ। अब मेरो साधन त्यहाँ छ, त्यहाँबाट म सट्टै अगाडि बढ्छु मेरो साधनमा है। यस्तो बगरमाथि सवारी साधन मेरो यो है, मेरो यात्राको सहयात्री यो Yamaha YBR 125 है, यो 2012 को बाइक। बाफ्रे यो बाइक त यति धेरै ठाउँ गएन होइन, काठमाडौँ, ललितपुर, भक्तपुर अनि त भइहाल्यो नै। त्यसपछि काभ्रे पालनचोक, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, पाँचथर, इलाम, झापा, सुनसरी, धरान, त्यसपछि मोरङ, त्यसपछि उदयपुर, यो जिल्लाहरूमा यो 2012 को बाइकले पनि भ्रमण गरे। यो बाइकलाई चाहिँ मान्नै पर्छ, अहिलेसम्म चाहिँ ठिक छ, पछि अब के हुन्छ थाहा छैन। जे होस् मलाई साथ दियोस्। अब बगरमा जान्छु है म। Okay, to be continue. ल अब म बगरमा जान्छु है, खोलाको बगरमा। अनि खोलाको बगरबाट म सिधै सिधै म भित्री मधेस मदन भण्डारी हाइवे त्यहाँ माथि छ है। मैले त्यो कुरा अघि उल्लेख गर्नै भुलिहालेछु क्यारे, खोइ बिचबिचमा भने कि के हो है, आफ्नै धुनमा आफ्नै पारामा म सवार गरिरहेको छु है। ल अघि म यो पुलबाट माथि देखाएँ है। अब बगरमा म प्रवेश गर्नुपर्नेछ। ल हेर्नुहोस्, ए बगर, यो बगरमै मकै छ है। बगरमाथि पछि पहिला चाहिँ अब यो बगरै बगर होइन, मान्छेले यताउति खेत बनाउँदै खेत बनाउँदै अनि खोला चाहिँ उता उता हुँदै गयो हो क्या, पुरै बगर है। यस्तो फाँट छ यहाँतिर, यो मरिनतिर मात्रै होइन, यो यसको उद्गम बिन्दु भनेको चाहिँ उता घ्याङलेख गाउँपालिकातिरबाट माथिबाट चाहिँ आउँछ के यो। यो घ्याङलेख गाउँपालिका, सिन्धुलीको घ्याङलेख गाउँपालिका चाहिँ उता काभ्रे पालनचोकसँग पनि सिमाना जोडिएको छ है। त्यतातिरबाट यसको उद्गम स्थल चाहिँ यस्तो फाँड छ। बर्खायाममा यस्तो बाढी आउँछ नि यहाँ, पुरै भीषण पानी पर्नुपर्छ, यहाँ चाहिँ भीषण बाढी आउँछ।
त्यस्तो हो। ल हेर्नुहोस्, यहाँ चाहिँ गाडी, यहाँ बाइक चाहिँ ल्याउन सकिँदैन है, यहाँ चाहिँ बाइक ल्याउनै सकिँदैन। यहाँ बर्खायाममा चाहिँ पुरै खोला हुन्छ। अब ठुल्ठुलो गाडी, अब अग्लो अग्लो ठुलो टायर भएको गाडी चाहिँ आउन सकिन्छ। ल हेर्नुहोस्, यस्तो बगर छ है, यस्तो बगर छ यहाँ, हरर सरर है, यस्तो बगर छ। यहाँबाट चाहिँ भित्री मधेस मदन भण्डारी हाइवे त्यहीँ नजिकै छ है। म अलिकतिसम्म माथि जान्छु यहाँबाट अगाडि यो माथि यो बगर ऊ माथिसम्म जान्छु म, त्यहाँसम्म बाइक जान्छै जाँदैन, त्यहाँसम्म जान्छु है म। सरर बाइक लिएर सरर सरर जान्छु यार मरिन खोलाको बगरमाथि। आजको भिडियो सामग्री चाहिँ मैले यही मरिन खोलाको बगर। ल यहाँ चाहिँ ट्र्याक्टर गुडेको रहेछ है, ट्र्याक्टर गुडेको ल ट्र्याक्टर नगुडेकोतिर म जानुपर्ने छ कि मलाई चाहिँ अब ट्र्याक्टर नगुडेकोतिर यहाँ। ल अब यतिको नचढिहाल्छ ले भन्नु होला फेरि, यहाँ गाह्रै छ। मैले फेरि चप्पल लगाएर आएको छु है, ढुङ्गा उछिटेर औँलामा प्ल्याट्ट लाग्यो भने त ओहो गाह्रै छ त यार। आमा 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 आमा, यहाँ खाल्डोबाट मेरो बाइक, यहाँ खाल्डो छ कि यहाँ, बाफ्रे बाफ्रे, which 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 which, बाफ्रे। ल यार अलिकति इसी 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 इसी, गाह्रो छ यहाँ, गाह्रो। यतातिर जान्छु म, इसी इसी, यस्तो लडिरहेको छु क्या म, बाफ्रे यार, कस्तो बाफ्रे गाह्रै भयो यार। मेरो बाइक अघि नै मैले बाइक देखाइदिएँ, अब ओर्लेर चाहिँ गुडाउनु पर्ने भयो कि यहाँ बाइकै ओर्लेर गुडाउनु पर्ने भयो यार। बाफ्रे, यस्तो बालुवा जम्मा पारिरहेको छु है, योभन्दा माथि त जाँदैन म, जान्छु तलतिर यार। थट, गर्मी महिना छ है, खलखली पसिना आइरहेको छ मलाई, बाफ्रे। ल हेर्नुहोस्, यस्तो फराकिलो छ है यो मरिन खोला। यो चाहिँ अब उता बागमतीमा गएर मिसिन्छ है, लालबन्दी उता सर्लाही कता कतातिर। ल हेर्नुहोस्, यस्तो फराकिलो छ यहाँ। ल यहाँतिर त यस्तो टुकटुक पनि चल्छ है साथीहरू, यो अटो रिक्सा चल्छ यहाँ। ल यता अगाडि ल हेर्नुहोस्, यस्तो छ बाटो चाहिँ। ल हेर्नुहोस्, यस्तो फराकिलो फाँट छ है, यस्तो फराकिलो फाँट छ, यस्तो फराकिलो फाँट छ। ल छट्ट लाएर माथिसम्म। यहाँ चाहिँ फेरि ठ्याक्कै यहाँनिर चाहिँ भित्री मधेस मदन भण्डारी हाइवे, यो हेटौँडा धरान चतारा जोड्ने हाइवे छ है। त्यहाँ अब हाइवेतिरको पनि यहाँबाट म निस्केर हाइवेतिरको अलिकति सामग्री पनि खिच्छु है त म। अब यहाँ मेरो बाइक त डुब्छ कि, पुरै इन्जिन साइलेन्सरै डुब्यो भने चाहिँ गाह्रो हुन्छ, त्यो त गइरह है। ल मरिन खोला यो अहिले चाहिँ यति नै हो यो मरिन खोला। बाफ्रे बाफ्रे, ओ बाफ्रे, डुब्यो डुब्यो क्या मेरो इन्जिन, के अरे साइलेन्सर डुब्यो क्या हो? छैन छैन होला। बाफ्रे, यो मरिन खोला अहिले चाहिँ यत्रो है, बाइक फिलिली जान सकिन्छ। बर्खायाममा त यस्तो ढाकेर आउँछ नि, यस्तो ढाकेर आउँछ नि। ल ओ बाफ्रे, ओ बाफ्रे, यस्तो छ है। ल यस्तो छ। ल यो मरिन खोलाको यो बगरमा चाहिँ अब यहाँबाट पारी जान्छु है म, पारी जान्छु। ल यो मरिन खोलाको बगरै बगर यार, यति फाँट छ यति है, पुरा बर्खायाममा यस्तो ढाकेर आउँछ यो खोला, पुरै ढाकेर आउँछ। ओ बाफ्रे बा, बगरमाथि अब यहाँ चाहिँ पुरै घुम्नु पर्ने रहेछ है, बगरमाथिबाट गुडाइराखेको छु मैले। ल पुरै पुरै फाँट बगरै बगर यार।
यहाँ चाहिँ यो बगरमाथि खेती गरे है मान्छेले। पहिले यहाँ चाहिँ पुरै बगरै हो। अब ठुलो भीषण बाढी आयो भने चाहिँ यहाँ यो खोलाको बाढी चाहिँ छिर्छ क्या, यताको यो मरिन खोलाको बाढी यहाँ छिर्छ। अब पहिला त यहाँ के अरे बगरै हो, मान्छेले अहिले खेती गरेर छ यहाँ बिचमा। यहाँनिर बाटो यस्तो छ है, चट अब पारी बाफ्रे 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 बाइक बुरुक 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 उफ्रिरहेको छ क्या मेरो यार। यो चाहिँ अब मान्छे तर्ने पुल है। बर्खायाममा चाहिँ खोला पुरै ढाकिया हुन्छ, बाइक आउन सकिँदैन। अनि बाइक चाहिँ यो पारी गाउँमा जानको लागि चाहिँ मान्छेले यहीँबाट बाइक ल्याएर हुन्छन्। सूर्यास्त हुन लागिसकेको छ है। साँझको बेला म राइड गरिरहेको छु यतातिर। यो बगरै बगर छ। यता चाहिँ पानी लगाएर छ कि यहाँ खोलाबाट ल्याएर यहाँ मकैमा पानी लगाएर छ, अनि पानी जमाएको छ यहाँ रोडतिर। यहाँ मकैमा पानी लगाएर छ मान्छेले। यहाँतिर चाहिँ अब पानीको लागि चाहिँ कुनै चिन्ता छैन है, मरिन खोला छँदैछ यहाँ। जुनसुकै मौसममा पानीको लागि चिन्ता छैन। ल यस्तो छ यहाँ। कति अगाडि चाहिँ बगर छ। ल हेर्नुहोस्, बगरै बगर छ है चारैतिर। ल यो चाहिँ अर्कै खोला हो, त्यहाँ मरिन खोलामा मिसिन जान्छ। खोलाको नाम चाहिँ खै के हो थाहा छैन है। ओर्लेर आउँछ नि यहाँ बर्खायाममा त यस्तो उर्लेर आउँछ खोला त, लास्टै उर्लेर आउँछ। ठुल्ठुलो बस्ती घर बनाइसकेछन् है। ल हेर्नुहोस्, बगरै बगर, यस्तो खोलाको बगरमाथि है, खोलाको बगरमाथि राइड गर्दैछु म सिन्धुली जिल्लामा यहाँ। बाफ रे बा, क्या मजाको बगर छ है, खोलाको बगर है। ल हेर्नुहोस्, मजा पो आउँदो रहेछ है। यहाँ बस्ती छ झपक्कै। फेरि अलिकति माथिसम्म जान्छु म। बाफ्रे, यस्तो बगर छ खोलाको है। आमामामामामा, यस्तो मजा आइरहेछ मलाई चाहिँ, यस्तो मजा आइरहेछ नि। अब यता खै योभन्दा माथि त म जाँदिनँ है, योभन्दा माथि त अब जाँदिनँ म। त्यहाँबाट त ल, त्यहाँबाट बाटै पो रहेनछ यहाँबाट। आमामामा, यस्तो है बस के अरे बगर यस्तो छ। बाफ्रे, यहाँ चाहिँ माटोमा त यस्तो लड्न खोज्दो रहेछ यार, चिप्लिन खोज्छ ऊ मासतिर। यो त अब यो बगरै बगर, यो खोलै खोला, यो रोडै रोड, यो रोड यस्तो छ है। बर्खायाममा त यहाँ सवारी साधन अब दुई पाङ्ग्रे त गाह्रै हुन्छ। यतातिर घरहरू छ त्यहाँ मासतिर। अब यहाँबाट फर्किन्छु है म। खास त यही खोलाको बगर चाहिँ अब खिच्नै आएको हो। ओहो, यहाँबाट त बाफ रे बाफ। ल मेरो बाइकमा चाहिँ तेल कति छ भन्ने कुरा हो। ल मिटर कति छ? ए आधी, आधीबाट अलि माथि, आधी आधी पेट्रोल त छैन, 4 लिटर चाहिँ होला कि है, पुग्छ। बाफ रे बा, यस्तो खोलाको बगर माथि है क्या दामी भइरहेछ के मलाई चाहिँ यहाँ बाइक गुडाउन। यो चाहिँ मरिन खोलाको बगर है, यो बगरै बगर। अब जहाँसम्म जान्छ मेरो साधन यो बगरतिर अब गुडाउँछु म। ल यार, चढेन त मेरो गाडी। ल यार, आमा यति ठुलो बगर छ है यहाँ त। ल हेर्नुहोस्, यो मरिन खोलाको बगरमाथि मैले दुई पाङ्ग्रे साधन यहाँ गुडाइराखेको छु है। यस्तो गाह्रो भइरहेछ मलाई यहाँ चाहिँ। बाफ्रे, यो चाहिँ धन्न यहाँ ट्र्याक्टरले यहाँ अलिक बाटो बनाएर छ, नत्र अलिक गाह्रै हुने रहेछ। यति ठुलो छ है यो बगर चाहिँ, यति ठुलो छ। ल हेर्नुहोस्, बगर त यस्तो ढाकिया छ नि यहाँ माथि है, पुरै ढाकिया छ। ल हेर्नुहोस् बगर त यस्तो छ। जुत्ता पनि लाएर आएको थिएन, चप्पल लाएर आएको यार। ल ल यो बगरमा अब ल हेर्नुहोस्, बगरमाथि गाडी बाइक चलाइरहेको छु यार मैले बगरमा। फप्को आहा, ल हेर्नुहोस् बगरै बगर छ है खोलाको त। मरिन खोला है यो। अहिले चाहिँ सानो छ, अब पछि चाहिँ ओ लड्यो लड्यो, ल म लडिहाल्यो नि यहाँ बगरमा त। ल स्वाट्टै डुब्यो नि। यो बर्खायाममा चाहिँ यस्तो ढाकेर आउँछ है यो खोला, अब यही बगरको आसपास। ल ओ बाफ्रे, ल यार यो बगरमा त के हो, बाइक त गाह्रो पो हुँदो रहेछ है। ओ लडेँ म लडेँ, ल ल ल ल बाइक चढेँ, ल यार ल यार मऱ्यो। ओ चरा के हो यार यो चरा, चरा ओहो बकुल्ला हो कि के चरा हो यार। मेरो बाइक के हावा गयो क्या हो यार टायरको, ठिकै छ फेरि। ल है यो चाहिँ मरिन खोलाको बगर है यो। ल यस्तो फाँट छ, यस्तो फाँट छ है मरिन खोलाको यो फाँट बगर छ, यस्तो फाँट छ। ल हेर्नुहोस् यो खोलामा, यो खोलाको बगरमाथि मैले बाइक गुडाइराखेको छु है, यस्तो बाइक गुडाइराखेको छु मैले यसरी। ओहो बाफ्रे बाफ्रे बाफ्रे, यस्तो बगर छ यहाँ बर्खायाममा यस्तो, यहाँ चाहिँ बर्खायाममा यस्तो ढाकेर आउँछ यो खोला है, यस्तो ढाकेर आउँछ। अब यहाँ चाहिँ ल यस्तो, ओ बाफ्रे बालुवामा ल झन्डै लडेँ यार, बाइक तानेन। अब म फर्केर जान्छु यार, बाफ्रे म फर्केर जान्छु, बाइक तानेन, बाइक तानेन, म फर्केर जान्छु यार। वेट यो बगरमा अहिले लडेर यार बर्बाद होला। ल बालुवा छ, ढुङ्गा छ यार, तट यार म त अब फर्केर जान्छु यार। ओ बाइकै डोर्याएर हिँड्नु पर्ने भयो के हो यार, गुडाएर त गाह्रो होला जस्तो भयो त। आमा हो खोलाको बगरमाथि ल ट्र्याक्टर आउने ठाउँमा बाइक लिएर आउँछ यार, त्यही पनि स्प्लेन्डर टाइपको बाइक के, स्प्लेन्डर टाइपको बाइक यार। ओ बाफ्रे बाफ्रे, ओ ओ खो मरिन खोलाको बगरमा यार बाइक, मेरो बाइक के भयो? ओ बाफ्रे मरिन खोलाको बगरमा बाफ्रे बाफ्रे, पुई ढुङ्गाले उछिट्यो यार। हैट ए मेरो हातै दुख्यो यार। ल मान्छेले त्यहाँबाट अब म तलै जान्छु यार, यहाँबाट चाहिँ बाइकमा लाँदिनँ। म त जहाँसम्म जाने माथिसम्मै लाने विचारमा थिएँ, तर यहाँ अलि स्थिति गाह्रै भयो। आमामा चारैतिर फाँट छ यो त। ल हेर्नुहोस् यस्तो मजाको छ नि, यस्तो मजाको यस्तो बस्ती छ यहाँ चाहिँ। टक्क लाएर अलिकति माथिसम्म जान्छु, त्यहाँबाट फर्किहाल्छु म फेरि। ल मरिन गाउँपालिका वडा नम्बर 5 मा अवस्थित ऐतिहासिक पञ्चकन्या पोखरी जाने बाटो, पञ्चकन्या पोखरी जाने बाटो चाहिँ यो रहेछ। यो कालो पत्रे चाहिँ रहेनछ, यहाँ चाहिँ जानुपर्ने चाहिँ हो है। अब यहाँ अहिलेलाई गइँदैन, अब यतै आसपासतिरबाट चाहिँ म फर्किन्छु। अब यहाँबाटै फर्किनु पर्ने हुन्छ म, अब यहाँबाट चाहिँ फर्किन्छु आजलाई। अब बगरतिर फेरि फर्किनु पर्ने हुन्छ।
यस्तो छ है, खोलाको बगरै बगर छ है। ल हेर्नुहोस् यहाँ चुरे क्षेत्र यहाँ, अनि यहाँ खोलाको बगर, मामा हो यो बगर त अब यस्तै छ है। ल हेर्नुहोस् खोलाको बगरै बगर। अब गुडाइरहेको छु मैले है, यस्तो मजाले खोलाको बगरमा गुडाइरहेको छु नि सवारी, क्या मजा आइरहेछ। यहाँ चिप्ल्यो भने चाहिँ लडिन्छ है, सरर सरर आनन्दको छ, यस्तो मजा छ। ल खोलाको बगर। अनि त्यहाँ चाहिँ यहीँनिर अब यो पुलको फेदबाट यहाँबाट सट्ट माथि गएपछि त्यहाँ अलिकति कच्ची रोड छ, त्यहाँबाट ठ्याक्कै अब ठ्याक्कै त्यहीँ नजिकै मदन भण्डारी, भित्री मधेस मदन भण्डारी आयो है। उता हेटौँडा चतारा, हेटौँडादेखि धरान चतारा सुनसरी जोड्ने रोड, उदयपुर सिन्धुली हुँदै, हेटौँडाबाट सिन्धुली हुँदै उदयपुर अनि त्यसपछि सुनसरी पुग्ने रोड है। त्यहाँ अब त्यसको पनि अलिकति सामग्री देखाइहाल्छु म। यस्तो बाटो छ, त्यहाँ पारीबाट आउँदाखेरि त्यहाँ भित्री मधेस मदन भण्डारी आयो, ठ्याक्कै त्यहीँ पुगिन्छ। ओहो बाफ्रे, ल यतातिर चाहिँ यस्तै हो है। यता अब पिच छैन, अब ढलान पनि छैन यतातिर। अब ठ्याक्कै यहाँ मदन भण्डारी हाइवे त पुरै अब पुरै पिच छ है। त्यही बाटोले गर्दा चाहिँ मात्रै हो यहाँतिर अलिकति अब यहाँबाट अलिकति माथि पुग्दाखेरि ठ्याक्कै भित्री मधेस मदन भण्डारी हाइवे भेटिन्छ। अब म कन्टिन्यू जान्छु है। अब वारिपारी यो जोड्ने सडक चाहिँ यस्तो छ है, यस्तो छ, पिच छैन यहाँ, ढलान पनि छैन, केही पनि छैन, यताबाट तट बाँधेको पनि छैन, वाल लगाएको छैन। अब त्यहाँनिर भित्री मधेस मदन भण्डारी हाइवे चाहिँ पुरा दामीको छ, दामीको दामीको। अब त्यतिले गर्दा चाहिँ यहाँतिर अब जग्गा जमिनको भाउ चाहिँ आकाशिएको छ है। यहाँतिरको जग्गा धनीले चाहिँ पुरै महँगो पारिदिएको छ भनौँ न, महँगो। अब त्यहाँनिर कन्टिन्युै जान्छु है म अब माथिसम्म। अब साँझ पनि झमक्कै पर्न पो लागिसक्यो, लाइट बाल्नु पर्ने छ, मैले लाइट बालिहालेँ ल। औ यस्तो छ है यस्तो। अब सर लाएर टक्क यहाँ अब मदन भण्डारी आयो भेटिहाल्छ। यहाँनिर अब आइहाल्यो, टक्क यहाँबाट भेटिहालेँ मैले अब ल। अब यो चाहिँ ल ठ्याक्कै यो भित्री मधेस मदन भण्डारी आयो उता धरान सुनसरी जाने हेटौँडाबाट यो द्रुत गतिको राजमार्ग यही हो। ल हेर्नुहोस् यही हो है। ल अघि चाहिँ त्यताको बाटो चाहिँ पिच थिएन होइन, अब ल हेर्नुहोस् यहाँ चाहिँ रुख ढालेछ है यहाँ। ओहो रोडैमा यो रोड त सफा त गर्नुपर्ने हो, रुख ढालेपछि रोड सफा गर्नुपर्ने त्यहाँ गर्दै गरेन सर। यस्तो यो चाहिँ अब देवजोर खोला भन्छ यहाँ, देवजोर खोलाको पुल। ल हेर्नुहोस् देवजोर खोला यहाँ, यो खोला छ यहाँ, यो पनि ठुलो आउँछ बर्खायाममा त, अहिले चाहिँ अब हिउँदयाममा चाहिँ त्यति छैन, पानी चाहिँ सुक्दैन। यो चाहिँ देवजोर खोलाको पुल। यो स्थान चाहिँ अब देवजोरको एकान्त चोक भन्दो रहेछ, एकान्त कुना चोक भन्दो रहेछ मान्छेले यहाँ। ल अब अलिकति अगाडिसम्मको सामग्री मरिन खोलाको बगर त देखाइहालेँ मैले। अब त्यो मरिन खोलाको बगरबाट माथि चाहिँ के छ त भन्दाखेरि यतिको रोड छ, भित्री मधेस मदन भण्डारी आयो। ल यो चाहिँ अब हेटौँडा मकवानपुर अनि सिन्धुली उदयपुर सुनसरी यो तिनवटा जिल्लालाई चाहिँ अब तिनवटा जिल्ला हुँदै जान्छ कि यो बाटो चाहिँ तिनवटा जिल्लाको अब सदरमुकाम ठ्याक्कै भएर विभिन्न पालिकाहरू उता हरिहरपुर गढी गाउँपालिका अनि मरिन गाउँपालिका, कमलमाई नगरपालिका, सिन्धुली माडी लगायतका क्षेत्रबाट यो रोड चाहिँ जान्छ है। अब म चाहिँ यहाँबाट अलिकति अगाडि पुगेपछि माथि जानुपर्ने हुन्छ। अब यहाँबाट अगाडि टक्क लाएर यो चाहिँ ल यहाँबाट जम्मा 19 किलोमिटर छ सिन्धुली माडी। अब यहाँबाट अगाडि बढ्ने यहाँ लेफ्ट छिर्नुपर्ने हुन्छ, यहाँ बाटो छ सट्ट, यहाँबाट छिर्छु म। ल हेर्नुहोस्, यहाँबाट टक्क जानुपर्ने हुन्छ। यहाँ भित्री बाटो यस्तो छ है फेरि। ल टक्क यो भित्र बाटो, यहाँ सानो गाउँ छ। ल यहाँ चाहिँ अब अलि साँझको बेला पऱ्यो है। यता पनि माथि घर छ, यता खेत छ है, यो सबै खेतै हो। यहाँतिर खेत छ, सट्ट यो आँपको रुख छ है। यहाँ गर्मी ठाउँै हो यो, गर्मी भन्दा उता झापातिर, विराटनगर, पर्सा, बारा, रौतहटतिर गर्मी त हुँदैन, तर गर्मी चाहिँ ठिकैको हुन्छ भनौँ न। ल भित्रको बाटो, त्यो भित्री मधेस मदन भण्डारी हाइवे यहाँबाट ननिकालेको भए चाहिँ त्यो पनि खासै त्यो पिच हुँदैन थियो है। अब यस्तै पिच त हुन्थ्यो होला, ठाउँ ठाउँमा त्यो गुणस्तरहीन पिच हुन्थ्यो होला। यो भित्रको बाटो टक्क खनेर पनि यहाँ जाम भएर बसेको बाटो है। यो बाटो त मेरो लागि त फेरि पुरै ढलाने बाटो, पुरा सिमेन्टले ढलान गरेको पिच गरेको जति नै हो। ल यहाँ आँपको रुख है, यो चाहिँ आँपको रुख हो। के ल हेर्नुहोस्, यहाँ गाउँ छ, मिनी गाउँ छ है, मिनी गाउँ। घर त घरधुरी त थुप्रै छ यहाँ। ल थुप्रै छ, खेतै खेत छ है, मकै मकै छ टन्नै। यो गाउँ चाहिँ। ल अगाडि बढ्छ है। अब मेरो यो सामग्री चाहिँ अब यही अगाडिसम्म हुन्छ है मेरो। ल यस्तो भित्री बाटो यस्तो छ, मरिन खोलाको बगर पनि घुम्यौँ। ल यहाँ दुबो उम्रिसकेको छ रोडमा है। दुबो उम्रेको रोड त फेरि मेरो लागि त पुरा कालो पत्रे, मकै टन्नै छ, झमक्कै साँझ परिसक्यो अब चाहिँ। ल बाटोमै बाइक राख्नु भएको रहेछ उहाँले। माथि चाहिँ अब चढाउनलाई भिरालो। ल हेर्नुहोस् सर, वाह, मेरो पेट्रोल त कति खायो बगरको, मरिन खोलाको बगरले मेरो पेट्रोल कति खायो थाहा छैन। ए जे होस् ठिकै छ, बाइकले साथ दिइरहेछ, साथ दियोस्। साँझ परिसक्यो झमक्कै। अब मेरो बाइक यहीँ थन्काउनु पर्ने हुन्छ। अब मेरो बाइक यहीँ थन्काउँछु, यहीँनिर थन्काउँछु है बाइक चाहिँ। अब